यसै सूर्य पनि अस्ताउने स्थिति भइसकेको छ, यसकारण युद्धको विराम घोषणा गरिदिनुपर्छ जस्तो। यति विचार गरेर कौरवहरूले चाहिँ आफू बाँच्ने उपाय लगाएर यस प्रकार युद्धबाट हट्नु नै आजका लागि सबैभन्दा राम्रो चाहिँ परिस्थिति हो भन्ने बुझेर तत्पश्चात घटोत्कचको भयले पीडित, भीमसेनको भयले पीडित भएका यी सबैले चाहिँ के गरे त भन्दाखेरि शङ्खनाद गरेर यस प्रकार आफ्ना सैनिकलाई फिर्ता गरे। आफ्ना सैनिकलाई यस प्रकार फिर्ता गरिसके पछाडि कौरवहरूबाट निवृत्त भए पछाडि विजयले उल्लासित भएका पाण्डवहरूले बार बार सिंहनाद गर्दै शङ्ख बजाउन लागे। यस प्रकार कौरव एवं पाण्डवहरूको युद्ध चाहिँ के भयो त भन्दाखेरि यस दिन आजका लागि चाहिँ यहाँ समापन भयो। तत्पश्चात पाण्डवहरूबाट पराजित भएर कौरवहरू लज्जित भएर आफ्नो शिविरमा फिर्ता गए। अनि आफ्ना भाइहरू चाहिँ सातवटा भाइहरूलाई यस प्रकार एक घडीभरमै केवल 24 मिनटको समयमै यस प्रकार मारिदिए भीमसेनले। त्यो सम्झेर बार बार आँखाबाट आँसु बगाउँदै शोकले व्याकुल भएर बडो चिन्ताले रुन लाग्यो, बडो शोक सन्तप्त भयो, बडो चिन्तामा डुब्यो। तत्पश्चात धृतराष्ट्र सञ्जय संवादको प्रसङ्गमा दुर्योधनद्वारा पाण्डवहरूको विजयको कारण चाहिँ यहाँ भीष्मलाई गएर सोध्छ। तब भीष्मले चाहिँ ब्रह्माजीद्वारा रचित जो भगवान कृष्णको स्तुति छ त्यस सम्बन्धमा चर्चा गर्नुहुन्छ। भन्नुहुन्छ पाण्डवहरूका साथ सन्धि गर भनेर मैले बार बार भने, तिमी सहित समस्त भूमण्डलको कल्याणको उपाय भनेको पाण्डवहरूसँग सन्धि गर्नु मात्र हो। अहिले पनि धेरै बिग्रिसकेको छैन, 93 भाइहरू बाँकी नै छन्, जाऊ सन्धि गर। ब्रह्मवेत्ताहरूमा श्रेष्ठ परम धर्मज्ञ जगत स्रष्टा ब्रह्माजीले ती तेजोमय परम पुरुष भगवान श्री कृष्णको यथावत पूजन गरेर स्तुति गर्नुभएको थियो। त्यस्ता भगवान कृष्ण जसका पक्षमा हुनुहुन्छ ती पक्षलाई हामीले कसरी हराउन सकौँला? उतापट्टि पक्षका सैनिक त एकजना पनि हामीले मरेर मर्ने होइन, भीष्म भन्नुहुन्छ। ती त जति भगवानले चाहिँ इच्छा गर्नुहुन्छ कृष्णले त्यति मात्र मर्ने हुन्, हाम्रापट्टि चाहिँ जति पाण्डवहरूले मार्न चाहन्छन् त्यति मर्ने हुन्। यसकारण उता मर्नु र बाँच्नु भगवानमा आश्रित छ भने हाम्रो पक्ष हार्नका लागि पहिल्यै पूर्व निर्धारित छ। अनि ती कृष्ण को हुन् त भन्दाखेरि स्वयं जगत स्रष्टा ब्रह्मवेत्ताहरूमा श्रेष्ठ परम धर्मज्ञ ब्रह्माले समेत विधिवत पूजन गर्ने विश्वावासुर विश्वमूर्तिर विश्ववेशो विश्वक्षेनो विश्वकर्मा वसिच विश्वेश्वरो वासुदेवोसि तस्मात् योगात्मानं दैवतं त्वममुपैति। कि हे प्रभु, ब्रह्माले यस प्रकार प्रार्थना गर्नुहुन्छ, हे प्रभु हजुर सम्पूर्ण विश्वलाई कल्याण गर्ने विश्व स्वरूप एवं विश्वका स्वामी, विश्वमा सबैतिरबाट चाहिँ हजुर नै व्याप्त हुनुहुन्छ, विश्व नै हजुरको सेना हो, विश्व हजुरको कार्य हो, हजुर सबैलाई आफ्नो वशमा राख्ने हे भगवान, हजुरको विश्वेश्वर नाम रहेको छ, वासुदेव नाम रहेको छ, हजुर योग स्वरूप देवता हुनुहुन्छ, म चाहिँ हजुरको शरणमा आएको छु। जय विश्व महादेव जय लोकहिते रतः जय योगेश्वरो विभो जय योग परावरः। हे विश्वरूप महादेव हजुरको जय होस्, लोकहितमा रहने सदा सर्वदा लोकहितमा लाग्ने हे परमेश्वर हजुरको जय होस्, सर्वत्र व्याप्त रहने हे योगीश्वर हजुरको जय होस्, योगका आदि एवं अन्त हजुरको जय होस्। पद्मगर्भ विशालाक्ष जय लोकेश्वरेश्वर भूत भव्य भवन्नाथ जय सौम्यात्मा जात्मजः असंख्य गुणाधार जय सर्वपरायण नारायण सुदुष्पार जय शारंग धनुर्धर। हजुरको नाभिबाट कमल जो उत्पत्ति भयो, हजुरका विशाल नेत्र भएका हे भगवान, त्यही कमलमा प्रकट भएको मेरा पनि आदिकारक हे लोकेश्वरका पनि ईश्वर हजुरको जय होस्। भूत भविष्य एवं वर्तमानका हे स्वामी हजुरको जय होस्। हजुरको स्वरूप सौम्य छ, म स्वयं ब्रह्मा हजुरकै पुत्र हुँ। हजुर असंख्य गुणका आधार एवं हजुरका असंख्य गुणहरू हुनुहुन्छ, असंख्य गुणलाई शरण दिने हे भगवान हजुरको जय होस्। हे सारङ्ग धनुष धारण गर्ने नारायण, हजुरको महिमाको पार कसैले पाउन सक्दैनन्, यस्ता परम भगवानको जय होस्। यस प्रकार जय सर्वगुणोपेते स विश्वमूर्ति निरामय, हे विश्वेश्वर, हे महाबाहो, हे लोकका लागि सदा सर्वदा लोकको अभिष्ट गर्नका लागि भनेर तत्पर हुनुभएका हे कल्याणमय गुण सम्पन्न विश्वमूर्ति एवं निरामय भगवान, हजुर महान शेषनाग एवं महावराह रूप धारण गर्ने हे आदि कारण ऋषिकेश, पीताम्बर धारण गर्ने समस्त दिशाहरूका स्वामी, विश्वका आधार अप्रियम एवं अविनाशी हे परम परमात्मा प्रभु, हे अनन्त बोध स्वरूप, हे नित्य एवं भूतका उत्पत्ति कारक भगवान, हजुरको स्वरूप गूढ रहस्यले भरिएको छ। हे भगवान, हजुर स्वयम्भू हुनुहुन्छ, हजुर सौभाग्य हुनुहुन्छ। यस प्रकार हे भगवान, पादौ तव धरा देवी दिशो बाहु दिवं शिरः, पृथ्वी जसको चरण, दिशा जसका बाहु एवं द्युलोक जसको मस्तक भएका हे विराट पुरुष स्वरूप भगवान, जसको चाहिँ ब्रह्मा हजुरका शरीर, देवता अङ्ग प्रत्यङ्ग एवं चन्द्रमा तथा सूर्य दुई नेत्र समान भएका हे भगवान, बलम तपश्च सत्यम च कर्म धर्मात्मकम तवः तेजोग्नि पवन श्वास आपस्ते स्वेद सम्भवः। हे भगवान, हजुर सत्य नै हजुरको बल एवं धर्म नै हजुरको कर्म भएको, हे सत्य नै हजुरको बल तथा धर्म एवं कर्म हजुरको स्वरूप भएका हे भगवान, अग्नि हजुरको तेज, वायु हजुरको सास एवं जल नै हजुरको पसिना हो। यस प्रकार अश्विनी कुमार हजुरका कान एवं सरस्वती हजुरको जिब्रो भएका हे विराट पुरुष भगवान, वेद हजुरको संस्कार निष्ठा, यो सारा जगत हजुरकै आधारमा टिकेका कारण न संख्यानम परिमाणम न तेजो न पराक्रमम न बलम योग योगी स जनिमस्ते न सम्भवम। हे योगी, हे योग योगेश्वर भगवान, न हजुरको संख्या हामीले जानेका छौँ, न परिणाम, न तेज मैले जानेको छु, न पराक्रम, न बल हजुरको मलाई थाहा छ। मलाई त यहाँसम्म कि हजुरको आविर्भाव कहिले कसरी कहाँबाट भयो, हजुरले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, हजुरका कर्म के हुन्, हजुरका कार्य के हुन्, हजुरको जन्म के हो, हजुरको स्थिति के हो, यो केही मैले जानेको छुइनँ। हे देव, म हजुरको उपासनामा सदा सर्वदा लाग्छु। हजुरको कृपाले नै हामीले पृथ्वीमा ऋषि, देवता, गन्धर्व, यक्ष, राक्षस, सर्प, पिशाच, मनुष्य, मृग, पंक्षी, किरा मकुरा आदि, किरा माकुरा आदिको चाहिँ सृष्टि गरेका छौँ। हे वरदायक भगवान, म हजुरकै शरण लिएर समस्त प्राणी समुदायको पालन गर्छु। समस्त प्राणी समुदाय पनि हजुरमै स्थित छ। ब्राह्मणहरू सदा हजुरको आदि मध्य एवं अन्तबाट रहित सनातन पुरुष कुनै सीमा बन्धनबाट चाहिँ शून्य हुनुभएका असीम भगवान एवं लोक मर्यादाका रक्षाका रूपमा चाहिँ सदा रूपमा हजुरको स्तुति गान गर्छन्। यस प्रकार यी भगवान लोकेश्वर का पनि ईश्वर सर्वदिव्य रूपधारी श्री भगवान को चाहिँ यसरी स्तुति गाउने स्वयं ब्रह्माले पनि गर्नुहुन्छ भने त्यस्ता ईश्वर जसका पक्षमा हुनुहोला, त्यस्ता भगवानको पक्षधरलाई जसका पक्षबाट त्यस्ता भगवान सहाय भएर लाग्नु भएको छ, त्यस्तो भगवानको पक्षलाई जित्ने भनेर सोच्नु नै सर्वथा अनुचित छ। केवल केवल क्षेत्रीय उचित धर्म अनुशीलन गर्दै, धर्मको पालन गर्दै मृत्यु वरण गर्न आएको हुँ म त यो युद्ध क्षेत्रमा। तर यसो भनेर म लड्नमा चाहिँ कुनै हिसाबले पनि कमी गर्दैन। पूर्ण रूपमा आफ्नो सारा बल लगाएर चाहिँ मैले यस प्रकार युद्ध क्षेत्रमा भिड्नेछु, लड्नेछु, डट्नेछु। तर के छ त भन्दाखेरि म चाहिँ युद्ध क्षेत्रमा जित्नका लागि भन्दा पनि क्षेत्रीय उचित धर्म परिपालन गर्नका लागि केवल आएको हुँ। भीष्म भन्नुहुन्छ, अब ब्रह्मालाई चाहिँ जसले यस प्रकार वरदान दिन सक्ने नारायण स्वरूप श्रीकृष्ण एवं नर स्वरूप अर्जुनको चाहिँ मैले के महिमा गरौँ। यी भगवान वासुदेव नै योग योगमा देवलोक, मर्त्यलोक, समुद्र आदिबाट घेरिएको द्वारका नगरी आदि निर्माण गर्ने, बारम्बार मनुष्य लोकमा अवतार ग्रहण गर्ने, द्वापर युगको अन्तमा कलियुगको आदिमा सङ्कर्षणले श्रीकृष्ण गोपासनाको विधि आश्रय लिएर यिनै वासुदेवको चाहिँ महिमाको गान गरेको श्रीकृष्ण नामले विख्यात भएर चाहिँ लोक रक्षा गर्दैछन्। यी मनुष्य हुन् यस्तो सोचेर इन्द्र आदि सम्पूर्ण देवताहरूले चाहिँ एक समय अमित पराक्रमी भगवान वासुदेवको अवहेलना गर्ने प्रयास गरेका थिए। भलिभाँति तिनीहरूले पनि बुझे कि यस्तो दुष्कर्म गर्नाले कस्तो फल प्राप्त हुन्छ भनेर। अब यस्ता भगवान श्रीकृष्ण जो वासुदेव महद्भूतम सर्वदैवत दैवतम न परम पुण्डरीकाक्षाद दृश्यते भरतर्षभः। हे भरतश्रेष्ठ वासुदेव नन्दन भगवान श्रीकृष्ण वास्तवमा सबै ईश्वरका पनि परमेश्वर हुनुहुन्छ, सम्पूर्ण देवताहरूका पनि देवता हुनुहुन्छ। कमल नयन श्रीकृष्ण भन्दा ठुलो र उहाँभन्दा माथि अरू कोही पनि छैन। न परम पुण्डरीकाक्षम, उहाँभन्दा पर सत्य अरू केही पनि छैन। पुण्डरीकाक्ष भन्दा अर्को ठुलो अर्को कुनै पर सत्य भनेको अरू केही छैन। मार्कण्डेयश्च गोविन्दे कथयत् भूतम महत् कथयत्यत् भूतम महत् सर्वभूतानि भूतात्मा महात्मा पुरुषोत्तम आपो वायुश्च तेजश्च त्रयमेतद् अकल्पयत्। कि स्वयं मार्कण्डेय ऋषिले, स्वयं मार्कण्डेय मुनिले भगवान गोविन्दको विषयमा अत्यन्त अद्भुत कुराहरू बताउनु भएको छ। भगवान सर्वभूतमय, सबका आत्मा स्वरूप महात्मा पुरुषोत्तम हुनुहुन्छ। सृष्टिको आरम्भमा यिनै परमात्माले जल, वायु एवं तेज यी तीन भूत तथा सम्पूर्ण प्राणीहरूको सृष्टि गर्नुभएका यिनै भगवानले सम्पूर्ण लोकका ईश्वर यिनै भगवान श्रीहरिले पृथ्वी देवीको सृष्टि गर्नुभयो। अनि साथमा चाहिँ जलमा शयन गर्नु भएका कारण यिनै लोकेश्वर भगवान श्रीहरिलाई नारायण भनियो। समस्त महात्मा पुरुषोत्तम सर्वतेजमय देवता योग शक्ति द्वारा जलमा शयन गरे, नारमा अयन गरेका कारण, शयन गरेका कारण नारायण भनेर चाहिँ नाम रहन गयो। अथवा सम्पूर्ण नर मतलब सम्पूर्ण मनुष्यहरूका चाहिँ आश्रयभूत भएका कारण, अयन भनेको आश्रयभूत पनि भयो, आश्रयभूत भएका कारण उहाँकै नाम नारायण रहन गयो। यिनै अच्युतको मुखबाट अग्नि, प्राणबाट वायु तथा मनबाट सरस्वतीले चाहिँ वेदको रचना गरेकी थिइन्। यसकारण महात्मा अविनाशी प्रभु गोविन्द नै ऋषि तथा तपस्याको चाहिँ उद्भव स्रोत हुनुहुन्छ। रचना सम्पूर्ण ऋषि र चाहिँ तपको रचना चाहिँ उनै गोविन्दबाट भएको हो। जगत स्रष्टा प्रजापतिले पनि मेरा स्रष्टा भनेर चाहिँ यिनै गोविन्दको पूजा गर्ने गर्छन्। जगत स्रष्टा प्रजापतिलाई पनि यिनै भगवान गोविन्दले सृष्टि गरेका हुन्। अग्रजम सर्वभूतानां संकर्षणम कल्पयत् तस्मान् नारायणो जज्ञे देवदेव सनातनः। पूर्णतः परमात्मा श्री कृष्णले नै समस्त भूतहरूका अग्रज संकर्षणलाई चाहिँ प्रकट गर्नुभयो र तिनै संकर्षणबाट चाहिँ देवाधिदेव नारायण चाहिँ नारायणको प्रादुर्भाव भयो। नारायणको नाभिबाट कमल प्रकट भयो। सम्पूर्ण जगतको उत्पत्तिको स्थान बिन्दु त्यो कमलबाट पितामह ब्रह्माजी उत्पन्न हुनुभयो र ब्रह्माबाट सारा प्रजाहरू सृष्टि भए। सम्पूर्ण भूत तथा पर्वतसहित यो पृथ्वी धारण गर्ने विश्वरूपी अनन्त देव तथा शेष उनै परमात्माबाट चाहिँ उत्पन्न भएका हुन्। उनै वासुदेव भगवान श्रीकृष्णबाट चाहिँ संकर्षण आदि प्रकट हुन्छन्। संकर्षण आदिबाट सनातन देवादिदेव नारायण चाहिँ प्रादुर्भाव हुन्छन्। यस प्रकार यच कृष्णं प्रपद्यन्ते नेत मुह्यन्ति मानवा भये महते मग्नांश्च पाति नित्यं जनार्दनः। कि जो मानव तिनै भगवान श्रीकृष्णको शरण लिएलान् ती व्यक्तिहरू कहिल्यै मोहमा पर्दैनन् र जनार्दन चाहिँ महान भयमा निमग्न रहेका जीवहरू जो छन् ती जीवहरूको सदा सर्वदा रक्षा गर्नुहुन्छ। यसकारण हे दुर्योधन, यी सबै कुरालाई राम्रोसँग बुझेर राजा युधिष्ठिरले आफ्नो हृदयमा योगका स्वामी सर्वसमर्थ जगदीश्वर एवं महात्मा भगवान केशवको शरण लिएका छन्। यसकारण चाहिँ के छ त भन्दाखेरि त्यो युधिष्ठिरका पक्षधरलाई कसैले जित्न सक्दैनन्। हे दुर्योधन, पूर्वकालमा यो भूतलमा ब्रह्मर्षि तथा देवताहरूले एउटा बडो दिव्य स्तोत्र रचना गरेका थिए, जो स्तोत्रलाई चाहिँ ब्रह्मभूत स्तोत्र भनेर भनिन्छ, जसमा साध्यानाम अपि देवानाम देवदेवेश्वरो प्रभु लोक भावन भावज्ञ इति त्वाम नारदो ब्रवीत्। कि हे प्रभु, हजुर साध्यगण एवं देवताहरूका पनि स्वामी देवदेवेश्वर हुनुहुन्छ। सम्पूर्ण जगतका हृदयका भाव जान्नेवाला हजुर चाहिँ स्वामी हुनुहुन्छ। नारदका मुखबाट हामीले सुनेका थियौँ। भूतम भव्यम भविष्यम च मार्कण्डेयो भव्युवाच मार्कण्डेयो भ्युवाच यज्ञं त्वाम चैव यज्ञानां तपश्च तपसामपि। मार्कण्डेयजीले हजुरलाई भूत भविष्य एवं वर्तमानको स्वरूप बताएका छन्। हजुरलाई चाहिँ यज्ञ एवं यज्ञ सहित तपस्या, सारभूत यज्ञहरूका यज्ञ अनि यज्ञ सहित तप, तपस्या सहित तपस्याहरूको पनि सारभूत तप, तपस्याले पनि जसको तप गर्छन् त्यो चाहिँ हजुरको स्वरूप हो भनेर भनेका छन्। देवानाम अपि देवं च त्वमाहं भगवान भृगु पुराणां चैव परमं विष्णु रूपं तवेति च। भगवान भृगुले हजुरलाई देवताहरूका पनि देवता भनेर भनेका छन्। हे विष्णु, हजुरको रूप अत्यन्त पुरातन एवं उत्कृष्ट छ। वासुदेवो वसुनाम च वासुदेवो वसुनाम त्वं शक्रम स्थापयिता तथा देवदेवोषि देवानाम इति द्वैपायनो ब्रवीत्। हे प्रभु, हजुर वसुहरूका वासुदेव तथा इन्द्र को स्वर्गको राज्य चाहिँ इन्द्रलाई फेरि स्वर्गको राज्यमा स्थापित गराउनेवाला हुनुहुन्छ। हे भगवान, हजुर देवताहरूका पनि देवता हुनुहुन्छ। महर्षि द्वैपायनले हजुरको विषयमा यस्तो भन्नुभएको छ। अनि त्यसै गरी प्रथम प्रजा सृष्टिका समयमा हजुरले नै दक्ष प्रजापतिका रूपमा चाहिँ प्रजापतिका रूपमा भूमिका निभाउनु भएको थियो। हजुर नै सम्पूर्ण लोकका स्रष्टा, यस प्रकार अङ्गिरा मुनिले हजुरका विषयमा भनेका छन्। अव्यक्त प्रधान जो छ हजुरको शरीरबाट उत्पन्न भएर व्यक्त महत्त्व आदि कार्यवर्ग हजुरको मनबाट प्रकट भएर सम्पूर्ण देवता पनि हजुरबाटै उत्पन्न भएका हुन्, यस्ता असित देवल आदिले भनेका छन्। यस प्रकार ती अनेक ब्रह्मर्षिहरूद्वारा चाहिँ भनिएको स्तुति भएका कारण यसलाई ब्रह्मभूति स्तोत्र भनिएको छ। यहाँ चाहिँ यदर्थम नृषि सम्भूतौ नर नारायणाम ऋषि अवध्यौ च यथावीरु संयुग। यहाँ हजुर नै नर एवं नारायण ऋषि हुनुहुन्छ। यस प्रकार चाहिँ हजुर नै नर एवं नारायण ऋषि हुनुहुन्छ। नर नारायण ऋषि जुन उद्देश्यले चाहिँ मनुष्य रूपमा अवतीर्ण हुनुभएका भएको छ। अब ती दुई अपराजित वीर नर र नारायण जस प्रकार चाहिँ अब युद्धमा अवध्य भएर चाहिँ पाण्डवहरूका साथ समरभूमिमा चाहिँ यस प्रकार हाम्रा विपक्षमा युद्ध गर्न भनेर खडा भएका छन्, ती सर्वथा बध्य छैनन्, तिनलाई वध गर्न हामीले सक्दैनौँ। यस प्रकार शान्तनु नन्दन भीष्मजी भन्नुहुन्छ, हे नरेश्वर, तिमीलाई महात्मा केशव तथा नरस्वरूप अर्जुनको यथार्थ महात्म्य जस समयमा मैले अनेक महर्षिहरूबाट सुनेको थिएँ, त्यो सबै मैले तिमीलाई भलिभाँति सुनाई। अब ती अवध्य छन्, तिनको वध कसरी गर्नु? हे राजेन्द्र, भगवान श्रीकृष्ण यशस्वी पाण्डवहरूमाथि बडो प्रसन्न भएका कारण पाण्डवहरूलाई हामीले जित्न सक्दैनौँ। यसकारण म फेरि पनि तिमीलाई भन्छु, पाण्डवका साथ तिमी सन्धि गर्न जाऊ। ती यसै पनि त तिम्रा चाहिँ दाजुभाइ हुन्, बडो बलवान छन्। मन बसमा राखेर तिनी साथ यदि मिल्न गयो भने सारा पृथ्वीको राज्य भोग गर्न पाउनेछौ। भगवान नर एवं नारायण अर्जुन एवं भगवान श्रीकृष्णको अवहेलना गर्नाले कदापि तिमीलाई सन्तुष्टि प्राप्त हुँदैन, नष्ट भएर जानेछौ। देवावज्ञाय नशिष्यासि नर नारायणौ, नर नारायण नाम गरेका नर नारायणौ देवाव अवज्ञाय, देवाव अवज्ञाय नशिष्यामि। नर नारायण रूपी यी देवताको चाहिँ अवज्ञा गर्नाले अवश्य पनि तिम्रो नष्ट भएर जानेछ। यसकारण हे प्रजानाथ, तिमी अझ पनि केही बिग्रेको छैन, तिमी चाहिँ सन्धि गर्न जाऊ। यस प्रकार चाहिँ भीष्मजीले जब भन्नुभयो तब राजा दुर्योधन त्यहाँबाट विदा भयो। भीष्म शयन गर्न भनेर जानुभयो। राजा दुर्योधन पनि महात्मा भीष्मलाई प्रणाम गरेर आफ्नो शिविरमा गयो र आफ्नो शय्यामा चाहिँ शयन गर्न लाग्यो। तत्पश्चात पाँचौं दिनको युद्धका लागि भनेर कौरवहरूद्वारा मकर व्यूहको चाहिँ निर्माण भयो। पाण्डवहरूले चाहिँ शयन व्यूह, शयन भनेको बाज जस्तो व्यूह, बाजको जस्तो यस प्रकार व्यूह निर्माण गरियो। भीष्म चाहिँ सेनाको त्यो मकर व्यूह बनाएर सबैतर्फबाट सेनाको रक्षा गर्दै हुनुहुन्छ भने पाण्डवहरूले पनि यस प्रकार शयन व्यूह चाहिँ रचना गरेका छन्। जो शयन व्यूह चाहिँ सबैलाई थरथर कपाउने खालको थियो। अब यथाभागमा चाहिँ यस प्रकार त्यो व्यूहका यथाभागमा खडा भएर रथी, पैदल, हात्ती सवार, घोडसवार सबै सेनाहरू एक अर्काको अनुसरण गर्दै अगाडि बढेका छन्। शत्रुहरूका साथ युद्धका लागि उद्धत भएका यशस्वी पाण्डवहरू युद्धमा अजेय व्यूहराज शयनका रूपमा सङ्गठित भएर चाहिँ त्यो व्यूहको मुख भागमा भीमसेन, नेत्रको स्थानमा शिखण्डी र धृष्टद्युम्न, शिरको भागमा सात्यकी, घाँटीको भागमा कुन्ती कुमार अर्जुन अनि पुत्र सहित महात्मा द्रुपद एक अक्षौणी सेनाका साथमा चाहिँ बायाँ पखेटाको स्थानमा अनि एक अक्षौणी सेनाका साथमा चाहिँ कैकेय दाहिने पट्टिको पखेटामा, द्रौपदीका पाँच पुत्र एवं पराक्रमी सुभद्र कुमार पृष्ठभागमा अनि उत्तम पराक्रम सम्पन्न राजा युधिष्ठिर आफ्ना दुई भाइ नकुल एवं सहदेवका साथ चाहिँ पुच्छरको भागमा यस प्रकार चाहिँ त्यो बाज जस्तो देखिने विशाल व्यूह रचना गरेर अगाडि बढे। तत्पश्चात पितामह भीष्मको चाहिँ सबैतिरबाट रक्षा गर्नका लागि पाण्डव के अरे कौरव पक्षमा दुर्योधनले चाहिँ अनेक राजाहरूलाई आदेश दिन्छ। यस प्रकार दुर्योधनको चाहिँ आदेश पाए पछाडि सबैजना चाहिँ भीष्मको रक्षाका लागि भनेर खटे। तब के छ त भन्दा दुर्योधन आफ्नो सेनाको सम्हार भइसकेको यस्तो देखेर त्यो हिजो चाहिँ अघिल्लो दिन चौथो दिनको युद्धमा चाहिँ विशाल सम्हार भइसक्यो। यसकारण यो पाँचौं दिनको युद्धमा चाहिँ के छ त भन्दाखेरि आफ्ना भाइहरूको वधको स्मरण गर्दै द्रोणाचार्यसँग, हे निष्पाप आचार्य, हजुर सदा मेरो हित चाहने हुनुहुन्छ, यसकारण हजुर तथा पितामह भीष्मको शरण लिएर चाहिँ मैले देवताहरूलाई समरभूमिमा समेत जित्न सक्ने अभिलाषा राख्ने म चाहिँ के छ त भन्दा बल एवं पराक्रमहीन यी पाण्डवहरूलाई जित्नु कुन ठुलो कुरा हो, पाण्डवहरू मर्ने कुनै उपाय गर्नुहोला भनेर यस प्रकार चाहिँ जब द्रोणाचार्यलाई भने पछाडि द्रोणाचार्य अलिक क्रुद्ध भएर लामो सास तान्दै दुर्योधनलाई भन्नुहुन्छ, हे पटमूर्ख, मूर्खताको पनि एउटा हद हुन्छ, पाण्डवहरूको पराक्रम कस्तो छ भन्ने तैँले जानेको छैनस्। महाबली पाण्डवहरूलाई युद्धमा जित्न असम्भव छ, तथापि म आफ्नो बल एवं पराक्रम अनुसार तेरो पक्षबाट लड्ने सदा सर्वदा प्रयास गरि नै राखेको छु। यस प्रकार चाहिँ द्रोणाचार्यले चाहिँ यहाँ दुर्योधनलाई भनेर तत्पश्चात त्यो सात्यकी का साथमा सात्यकी अलि अगाडि बढेर यस प्रकार पछाडि पछाडि त्यो बाज रूपी चाहिँ सेन व्यूह बनाएर आएका जो सेनाहरू छन् ती सेनाका साथ भयङ्कर चाहिँ युद्ध सुरु भयो। अर्जुन, भीष्म आदि यस प्रकार लड्न लाग्नुभयो अनि साथमा चाहिँ अनेक प्रकारले अनेक योद्धाहरू लड्न लागे। त्यही समयमा द्रोणाचार्य चाहिँ सात्यकीलाई रोक्न भनेर अगाडि बढ्नुभयो। तथापि द्रोणाचार्य युद्धमा कुपित भएर सात्यकीका साथ लड्न लाग्नुभयो। भीमसेन चाहिँ शास्त्रधरीहरूमा श्रेष्ठ द्रोणाचार्यबाट सात्यकीको रक्षा गर्दै द्रोणाचार्यसँग लड्न लागे। द्रोणाचार्य, भीष्म तथा शल्य तिनै चाहिँ बडो कुपित भएर भीमसेनलाई चाहिँ युद्धमा तिनजना एकसाथ भीष्मसँग लड्न लागे, भीष्मलाई रोक्न लागे। किनभने अघिल्लो दिन भीमसेनले देखाएको पराक्रम सम्झेर जब भीमसेन चाहिँ सात्यकीको रक्षामा भनेर द्रोणाचार्यसँग लड्न लागे, यो देखे पछाडि भीष्मले चाहिँ अर्जुनलाई छोडेर द्रोणाचार्यको रक्षा गर्न भनेर आउनुभयो र शल्य, द्रोणाचार्य र भीष्म तिनजना नै भीमसेनसँग लड्न लागे अघिल्लो दिनको सम्झेर। यस्तै फेरि रिसाएर चाहिँ लड्न लाग्यो भने आज त सारा सेना सिद्ध्याइदिन्छ। यति विचार गरेर चाहिँ महाबली द्रोणाचार्य र भीष्म चाहिँ के भयो त भन्दा अनि शल्य चाहिँ एकसाथ यसरी जब भीमसेनमाथि आक्रमण गर्न लागे, यो देखेर महाधनुर्धर शिखण्डी अगाडि बढे। शिखण्डी यस प्रकार चाहिँ अगाडि बढेर द्रोणाचार्य र भीष्मका साथ लड्न लागे। अब भीष्म र भीमसेनको यस प्रकार बडो वेगशाली बलशाली युद्ध हुन लाग्यो। यसरी दुई चाहिँ एक अर्काका कवच विदीर्ण गर्न प्रयास गरेका छन्, कुण्डल आदि कानबाट झरेका छन्, ध्वजा आदि काट्ने प्रयास गर्छन्। यस प्रकार क्रोधमा भरिएर समस्त भीमसेन र चाहिँ जब यस प्रकार भीमसेन र यी भीष्मको चाहिँ युद्ध हुँदै थियो, तब भीष्मलाई सहयोग गर्नका लागि भनेर अनेक कौरव सेनापतिहरू एक साथ अगाडि बढे। यो देखे पछाडि पाण्डवका पनि अनेक सेनाहरू एकसाथ अगाडि, पाण्डव पनि भीमसेनलाई घेरेर भीष्मप्रति आक्रमण गर्न भनेर तयार भए। दुवै पक्षमा भयङ्कर युद्ध हुन लाग्यो। भीष्म र अब के भयो त भन्दाखेरि यसरी सारा सेनापतिहरू यता कौरव पक्षका उता पाण्डव पक्षका दुवै चाहिँ एकसाथ यसरी लड्न लागे पछाडि त्यो भीमसेनले चाहिँ भीष्मलाई छोडेर दुर्योधनमाथि आक्रमण गर्न लागे। अनि भीमसेन चाहिँ यसरी यता चाहिँ दुर्योधनलाई आक्रमण गर्न गएको देखे पछाडि भीष्मले फेरि भीमसेनमाथि प्रहार नगर्नुहोस् भनेर अर्जुन चाहिँ यस प्रकार आएर भीष्ममाथि फेरि आक्रमण गर्न लागे। भीष्म र भीमसेन द्रोणाचार्य र दुर्योधन आदि यसरी विशाल युद्ध हुँदै दुवै सेनाहरू परस्पर एकअर्कामाथि लडेका छन्। धृष्टद्युम्न आदि समस्त पाण्डव योद्धाहरू चाहिँ पुरै कौरव सेनालाई जित्ने इच्छाले शान्तनु नन्दन भीष्ममाथि आक्रमण गर्दैछन्। यही समयमा विराट र भीष्मको युद्ध हुन लाग्यो फेरि। अनि अश्वत्थामा र अर्जुन भिड्न लागे, दुर्योधन र भीमसेन लड्न लागे, अभिमन्यु र लक्ष्मण भिड्न लागे। यस प्रकार युद्ध हुँदैछ र अनेक हिसाबले चाहिँ यी महारथीहरू एकअर्कासँग पनि लड्दैछन्। विराट र भीष्म लड्दैछन्, अश्वत्थामा र अर्जुन लड्दैछन्। अर्जुन चाहिँ अश्वत्थामासँग पनि लडिराखेका छन्, बीच बीचमा चाहिँ बडो पराक्रम देखाउँदै त्यो अनेक हिसाबले चाहिँ बाणद्वारा अनेक रथीहरू कौरव पक्षीय रथीहरूको पनि वध गर्दै थिए। तत्पश्चात के भयो भन्दाखेरि अश्वत्थामा लाई चाहिँ अर्जुनले अश्वत्थामा मेरो आचार्य पुत्र हो, त्यहाँमाथि चाहिँ ब्राह्मण पुत्र हो यति विचार गरेर आचार्य पुत्रमाथि कृपा गर्दै के भयो त भन्दाखेरि त्यो अश्वत्थामालाई युद्ध स्थलमा छोडेर बडो उन्मत्त भएर अनेक सैनिकहरूको संहार गर्दै अगाडि बढ्न भनेर लागे। यता दुर्योधन र भीमसेन चाहिँ बडो युद्ध हुँदैछ। अभिमन्यु पनि लक्ष्मणका साथ युद्ध गर्दैछन्। अभिमन्यु पनि के गर्दै थियो भने बार बार आफ्नो युद्ध कौशलता देखाउँदै लक्ष्मणमाथि बार बार प्रहार गर्दै साथमा चाहिँ यता अनेक प्रकारका रथी गजसेना, हात्ती सवार सेना, पैदल सेनाहरूलाई पनि बटाबट मार्दै थिए अभिमन्युले। यस प्रकार चाहिँ कौरव सेनाको संहार गर्दै सुभद्रा कुमार अभिमन्यु ग्रीष्म ऋतुमा प्रज्वलित भएको प्रचण्ड अग्नि समान भएर अगाडि बढ्दै थिए। लक्ष्मण अनेक हिसाबले सुभद्रा कुमारलाई सामना गर्दै अभिमन्युलाई चाहिँ रोक्नका लागि प्रयास गर्दैछन्। अभिमन्युले लक्ष्मणलाई चाहिँ 6 बाण एकैपटक प्रहार गरेर घाइते गराइदिए भने सारथीलाई 3 तीखा बाण प्रहार गरेर घाइते गराइदिए। तत्पश्चात लक्ष्मणले पनि सुभद्रा कुमारलाई आफ्ना तीखा बाणहरू प्रहार गरेर घाइते गराउने अनेक हिसाबले प्रयास गर्दैछन्। सुभद्रा कुमार अभिमन्युले लक्ष्मणका चारै घोडा र सारथीलाई मारिदिइसके पछाडि अब कृपाचार्य बडो वेगले आउनुभयो र लक्ष्मणको रक्षा गर्दै लक्ष्मणलाई आफ्नो रथमा राखेर चाहिँ युद्धभूमिबाट तुरन्त त्यहाँबाट चाहिँ बाहिर भगाउनु भयो। यस प्रकार चाहिँ कवच रथ रहित धनुष काटिए पछाडि के भयो त भन्दा त्यो कृपाचार्यबाट भगाइसके पछाडि त्यो यता चाहिँ अनेक त्यो धनुष काटिएका रथबाट भैँमा झरेका अनेक योद्धाहरू चाहिँ हातैद्वारा चाहिँ एकअर्कासँग मल्ल युद्ध पनि गर्दै थिए। महाबाहु भीष्म अत्यन्त कुपित भएर आफ्ना दिव्य अस्त्रद्वारा महामना पाण्डव सेनाको संहार गर्दै यताबाट अगाडि बढ्दै हुनुहुन्थ्यो। त्यही समयमा सात्यकी र भूरिश्रवा एकअर्कालाई रोक्नका लागि भनेर बडो वेगले लड्दै थिए। महाबाहु सात्यकी युद्धमा उन्मत्त भएर लड्दै गर्दाखेरि के भयो त भन्दा सात्यकीको चाहिँ युद्धमा सहन गर्न बडो कठिन थियो। त्यस समय वर्षा गराउने मेघ समान अत्यन्त चाहिँ अद्भुत स्वरूप बनाएर चाहिँ यस प्रकार सात्यकी अगाडि बढेका छन्, धनुषबाट चाहिँ बाणको वर्षा गराउँदै। त्यस समय युद्धमा चाहिँ अगाडि बढ्दै देखे, अगाडि चाहिँ पुरै कौरव सेना तहस नहस गर्दै भीष्मतर्फ आक्रमण गर्न गएको देखे पछाडि राजा दुर्योधनले चाहिँ सात्यकीसँग सामना गर्नका लागि भनेर 10,000 रथीहरूको सेना अगाडि पठायो ताकि भीष्मलाई गएर सात्यकीले रोक्न नसकुन्। तब सात्यकी त्यो समस्त धनुर्धर योद्धाहरू जो छन्, जुन सात्यकी माथि आक्रमण गर्न भनेर आएका 10,000 को संख्यामा भएका रथीहरूको सेना आफ्ना अनेक प्रकारका दिव्य अस्त्रहरूको प्रहारद्वारा चाहिँ ती सारा रथी सेनालाई तहस नहस गर्दै भयङ्कर कर्म गर्दै यस प्रकार धनुष लिएर वीर सात्यकी युद्ध स्थलमा भूरिश्रवामाथि आक्रमण गर्न भनेर पुगे। सात्यकीले आफ्ना सारा सेना मारेका छन्। यो देखेर कुरुकुल कीर्ति बनाउने भूरिश्रवा अत्यन्त कुपित भएर सात्यकीमाथि आक्रमण गर्न भनेर गए। अनि सात्यकीलाई चाहिँ यस प्रकार भयङ्कर बाणहरू प्रहार गर्न लागे। सात्यकीमाथि बाण प्रहार त्यो मृत्यु तुल्य, जसको स्पर्श नै मृत्यु तुल्य भएका सात्यकीका साथ चाहिँ साथमा आएका सेनाहरूलाई जब त्यो बाणले लाग्यो, त्यो बाण चाहिँ के भयो त भन्दा वेग सहन गर्न सकेनन्। रण दुर्मद जो सात्यकीलाई त्यही छोडेर चारैतिर सेनाहरू भाग्न लागे। सात्यकीका 10 भाइ महाबलवान पुत्रहरू थिए। कवच, आयुध, ध्वज आदि सबै विचित्र धारण गरेर महारथी समान भूरिश्रवाले चाहिँ आफ्ना पितालाई यसरी बाण प्रहार गरेको देखे पछाडि दौडिएर क्रोधपूर्वक त्यहाँ आएर भूरिश्रवासँग युद्ध गर्न भनेर लागे। तब भूरिश्रवाले रणभूमिमा चाहिँ ती सात्याकीका 10 भाइ छोराहरूलाई मारिदिए युद्धमा। जब सात्याकीका 10 भाइ छोराहरू युद्धमा मरे तब ती 10 वीर वज्र समान छोराहरू चाहिँ वृक्ष भाँति रणभूमिमा मरेर लडेको देखे पछाडि सात्याकी गर्जना गर्दै भूरिश्रवामाथि आक्रमण गर्न भनेर लागे। ती महाबली सात्याकीले जब यस प्रकार समराङ्गणमा चाहिँ आफ्ना रथद्वारा चाहिँ सब रथहरूलाई पीडा दिँदै यस प्रकार मार्न भनेर लागे, अनेक घोडाहरू मारे, जे भेट्छन् त्यही मार्न लागे। तिनले विचारै गर्न छोडे, किन 10 भाइ छोराहरू मरे। यस प्रकार तरबार खड्गा आदि जे छ सबै चाहिँ यस प्रकार जे जे भेटिन्छ त्यहीले प्रहार गर्न लागे। भूरिश्रवा र सात्याकी यस प्रकार वेगले चाहिँ युद्ध गर्दैछन्। भूरिश्रवा र सात्याकीले एकअर्काका सारथी मारे, घोडा मारे, धनुष बाण टुक्रा टुक्रा गर्न लागे। कुनै उपाय नलागेपछि गदा प्रहार गर्न लागे। अब हातमा तरबार लिएर एकअर्कालाई हान्न लागे। तरबारको चोटबाट दुवैजना अत्यन्त पीडित भएर पृथ्वीमा लडेर दुवैले रगत बगाउन लागे। दुवैका अङ्ग प्रत्यङ्ग रक्त रञ्जित भएका छन्। उत्तम खड्ग धारण गर्ने सात्याकीका समीपमा भीमसेन दौडँदै गए, तुरन्त सात्याकीलाई तानेर आफ्नो रथमा चढायो भने अनि यता चाहिँ भूरिश्रवामाथि आक्रमण गर्न भनेर दौडेर जान लागेको स्थितिमा दुर्योधनले पनि तुरन्त दौडेर गएर भूरिश्रवालाई चाहिँ उठाएर आफ्नो रथमा चढायो। यस प्रकार पाण्डव एवं कौरवहरूको भयङ्कर युद्ध हुँदैछ। त्यो युद्धमा महारथी भीष्मका साथ अनेक पाण्डवहरू युद्ध गर्दैछन्। धनुर्विद्यामा प्रवीण मत्स्य एवं केकेय देशका वीर अभिमन्यु आदि पुत्रका साथ महारथी अर्जुनलाई चाहिँ घेरेर कौरव युद्धका लागि खडा भएका छन्। अनि सूर्य चाहिँ त्यही समयमा यस्तो अस्ताचलतर्फ गएको समयमा सैनिकहरूमा मानव एकदम मोह छाएको होस्। अब पाँचौं दिनको युद्ध चाहिँ यस प्रकार त्यहाँ रोकियो। अनि छैटौं दिनको दिन चाहिँ अब युद्धका लागि पाण्डवहरूले मकर व्यूह, कौरवहरूले चाहिँ क्रौञ्च व्यूह बनाएर युद्धमा यस प्रकार छैटौं दिनको युद्ध आरम्भ भयो। त्यहाँ चाहिँ यस प्रकार मकर व्यूह र क्रौञ्च व्यूह बनाएका छन्। भीष्म, कृपाचार्य, द्रोणाचार्य, शल्य, दुर्योधन आदिबाट घेरिएको चाहिँ विशाल सेना गोही जस्तो बनेर चाहिँ आकाश भाँति शोभा पाएको छ भने महापराक्रमी कुन्ती कुमार भीमसेनले द्रोणाचार्यलाई चाहिँ यसरी वेगशाली रथमा अगाडि त्यो मकर समान बनाएर व्यूहको अगाडि अगाडि आउँदै गरेको देखे पछाडि वेगशाली घोडामा चढेर द्रोणाचार्यको सेनामाथि आक्रमण गर्न भनेर गए। अनि युद्धको इच्छा राख्ने पराक्रमी द्रोणाचार्य रणभूमिमा कुपित भएर चाहिँ भीमको मर्म स्थानमा अनेक प्रकारका चाहिँ 9वटा बाणहरू प्रहार गर्नुभयो। तब युद्धमा द्रोणाचार्यद्वारा एकदम आहत भएर चाहिँ अत्यन्त पीडित भएर भीमसेनले सारथीका साथ चाहिँ सारा घोडाहरू मारिदिए।